सहरहरूमा म गएको छु। मैले सुरुमा पन्जाबमा काम गरेँ, त्यसपछि म बम्बईमा गएर पनि काम गरेँ। मैले चौकीदारी पनि गरेको छु र मैले घरमा पनि काम गरेको छु र मैले धेरै दुःख कष्ट पीडा भोगेको छु र पाएको पनि छु र मैले त्यो देखेको छु। र आज त्यो ठाउँमा रहेको एउटा सामान्य व्यक्ति आज यो ठाउँमा पुगेको छ र त्यसको एउटा मात्रै लक्ष्य के थियो भने यो देशको व्यवस्था बदल्नुपर्छ र यो देशमा आफ्नै शासन व्यवस्था ल्याएर यहीँ नै हाम्रो रोजगारीको व्यवस्था हुनुपर्छ, राष्ट्रको विकास हुनुपर्छ भन्ने मात्रै एउटै लक्ष्य थियो र आज त्यो लक्ष्य कमसेकम हामीले प्राप्त गरेका छौँ। आदरणीय साथीहरू, म भन्न चाहन्छु, आज भन्ने गर्छन् मान्छेहरूले राजनीति भन्ने कुरा ठुला बडाले मात्रै गर्ने हो, परिवर्तन ठुला बडाले मात्रै गर्न सक्छन्, गरिब कमजोर र मजदुरहरूले गर्न सक्दैन भनेर हिजोदेखि हामी सुन्दै आयौँ र हामीले हेर्ने गर्छौँ कि हामी आफ्नो लक्ष्यमा प्राप्त गर्नको लागि हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ र हामी सफल हुने रहेछौँ भन्ने कुरा हामीले देख्यौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले कमसेकम 17 देखि 18 वर्षसम्म मैले भारतमा जीवन बिताएँ र यो भारतमा जीवन बिताइसकेपछि मैले त्यहाँ हुने समस्याहरूलाई अब हामीले के देख्यौँ भने कमसेकम जो देशको विकास भएको हुन्छ, जो देशमा प्रगति भएको हुन्छ, जो देशका युवाहरू आफ्नै देशमा रोजगारी पाउँछन्, त्यो देशको इज्जत कति ठुलो हुँदो रहेछ भन्ने कुरा हामीले महसुस गर्यौँ। हामी भारतमा मेहनत गर्छौँ तर हाम्रो इज्जत छैन। हामी इमान्दारीपूर्ण तरिकाले त्यहाँको चौकीदारी गरेर उनको सम्पूर्ण सम्पत्तिको रक्षा गर्छौँ तर हाम्रो इज्जत छैन, किनभने हाम्रो देशमा विकास नभएको कारणले, हाम्रो देशमा प्रगति नभएको कारणले। आज हामीले देख्छौँ युरोपका देशहरू, हाम्रा देशभन्दा पनि साना देशहरू कति ठुलो महत्त्व छ त्यहाँका नागरिकको। हामी एउटा युरोपको मान्छे यहाँ आइसकेपछि उसलाई हेर्नको लागि हाम्रो भिड लाग्छ। त्यसको एउटै मात्र कारण के हो भने त्यो देशमा यति धेरै विकास भएको छ, यति धेरै प्रगति भएको छ, त्यहाँका नागरिकहरूले त्यही नै आफ्नो व्यवस्था गरेका छन्, त्यस कारणले मात्रै त्यो कुरा उनीहरूले सम्मान पाएका छन्। तर हामीले राम्रो गर्दा गर्दै पनि हामीले सम्मान पाउन सकेनौँ हाम्रो देशमा विकास नभएको कारणले। र अब हामीले हाम्रो देशको विकास गर्नको लागि हामीले युवा शक्तिलाई यहीँ परिचालन गर्नको लागि र आफूले आफ्नो राष्ट्रको नाम उच्च राख्नको लागि आफ्नै देशमा श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र यहीँ नै हामीले आफ्नो लगानी लगाउनुपर्छ भन्ने कुरा नै अहिलेको महत्त्वपूर्ण कुरा हो। र जसरी मैले लामो सङ्घर्षपछि आज एउटा प्रदेशको मुख्यमन्त्रीको ठाउँमा म पुगेको छु र मलाई थाहा छ दुःख पीडा, र मैले भनेको छु कि मैले यो प्रदेशमा मैले आफ्नो कार्यकालमा धेरै ठुलो काम गर्न नसके पनि थोरै समयमा धेरै ठुलो काम गर्न नसकेला, तर कमसेकम मैले एउटा सुरुवात गर्छु। मैले भारत जाने युवाहरूलाई यही देशमा रोजगारीको व्यवस्था गर्नको लागि मैले आफ्ना दिनहरू आफ्नो समय त्यसमा लगाउनको लागि मैले सुरुवात गर्छु भनेर मैले भनेको छु।